मैले रेकर्ड गरेँ। यो हजुरको परिचय सहित र यो सामान चाहिँ कसरी कुन अवस्थामा भेटाउनु भयो यो बारेमा जानकारी गराइदिनुहोस् न।
नमस्कार, म राजेन्द्र अर्याल। म चनौलीबाट नारायणघाट आउने क्रममा बाटोमा एउटा यो ब्याग चाहिँ खसिरहेको रहेछ, बाटोमा खसिरहेको रहेछ। मैले गाडीमा थिएँ, गाडी रोकेर त्यो ब्याग त्यहाँ कसरी खसेको रहेछ भनेर हेरेँ। हेर्दाखेरि भाइले गएर उठाइदियो, भाइ ब्याग उठाएर हेर्दाखेरि भित्र गाडीमा लिएर आएर खोलियो। खोलेर हेर्दाखेरि यहाँ सुनहरूको अलिकति सुन देखियो, एउटा मोबाइल रहेछ, मोबाइल पनि दिएको, मोबाइल स्विच अफ रहेछ। अनि कहीँ फोन आउँथ्यो होला, मोबाइल स्विच अफ छ, हामीले अर्काको माल किन समात्ने। अनि फेरि लिएर आएर मैले वडा प्रहरी कार्यालय नारायणघाट र अहिले कालिका एफएममा चाहिँ मैले यहाँ कालिका एफएममा मैले खबर गरेर यो सामान मैले कालिका एफएममा लिएर आएर जिम्मा दिएको छु।
यो मोबाइल पनि हो है।
जस्तो अब यो अहिले के नामहरू ठेगानाहरू उल्लेख हुने केही कुराहरू त्यहाँ डकुमेन्टहरू भेट्नुभयो कि भेट्नु छैन?
खै हजुरहरूले खोल्दाखेरि के के पाउनुभयो यो कुरा त मैले खोलेको छैन ब्याग चाहिँ।
भनेपछि कहाँ कुन ठाउँ नजिकै हो यो?
यो चनौलीबाट लगभग भीमनगरको बिचमा भनौँ न, चनौली र भीमनगरको बिचमा ग्राभेल बाटो थियो।
1.5 किलोमिटर
ग्राभेल बाटो त्यो नरैको डिलमा रहेछ, नरको छेउमै थियो यो।
यो चाहिँ अहिले के के छ यहाँ सामान सरस्वती हेर्दाखेरि?
यहाँ सरसरी हेर्दाखेरि एउटा रानीहार देखेँ मैले, एउटा तिलहरी, अनि एउटा यो के भन्छ जन्तर, दुईवटा औँठी, दुईवटा बाला, एउटा मुन्द्री,
यसको नाम चाहिँ थाहा भएन के हो।
मुन्द्री छ, अनि एउटा लट्टु छ, एउटा
यसलाई के भन्छ बहिनी?
जन्तर जन्तर।
नै यसलाई के भन्छ?
यो के भन्छ यसलाई,
यसलाई के भन्छ?
त्यो त लकेट हो।
लकेट, नौगेडी लकेट भन्छ, नौगेडी लकेट, नौगेडी लकेट छ एउटा।
लकेट भन्छ। हामी नलाउने मान्छे परेको यो के भन्छ थाहा भएन। यो म भन्छु
अनि औषधिहरू छ, एउटा स्याउ, दुईवटा सुन्तला, अनि यही, अनि औषधिकोहरू छ, अनि
दुईवटा बाला, एउटा मोबाइल,
बिचरा।
एउटा स्याउ रहेछ, दुईवटा सुन्तला। यो भएको जे जे छ ब्यागमा यो सबै यहीँ छ,
सम्पूर्ण सामानहरू यहाँ छ होइन?
यहीँ छ।
कति बजेतिरको यो भेट्नुभयो तपाईँले?
यो लगभग करिब 45 मिनट जति भयो कि 45 मिनट अगाडि हो।
45 मिनट अगाडि, अनि 1 घन्टा भन्नु
भनेपछि यो लगभग त्यहाँ हेर्दाखेरि सामान यो झोला खसेको सम्भावना देखिन्छ?
म बाटोमा थियो यसरी नै, जस्तो यस्तो पोजिसन छ यो बाटोमा यसरी, बाटोभन्दा उता खोलातिर यसरी लडिरहेको थियो ब्याग चाहिँ, बिच बाटोमै थियो यो।
बिच बाटोमै थियो कि कस्तो अवस्थामा?
बिच बाटोभन्दा
बिच बाटोमै थियो।
अलिकति गाडीले च्याप्ने, यो गाडीले च्यापेको भए सबैको हुन्थ्यो, गाडीको लिकमा थियो यो ठ्याक्कै।
अलिक धेरै बिचमा थियो।
र अन्तमा अब यसरी यो अहिले पछिल्लो समय यत्रो सामान अब भेटेर चाहिँ दिने मान्छे कमै हुन्छन् र तपाईँलाई के सोचको कारणले गर्दाखेरि यो फिर्ता गर्ने सोच आयो र जसको सामान छ उहाँलाई के आग्रह गर्न चाहनुहुन्छ अन्तमा चाहिँ?
मेरो सोच के हो भने अर्काको सम्पत्ति खानु हुँदैन, अर्काको उहाँ कति दुःखमा पर्नुहुन्छ, यो दुःख उहाँको दुःख र मेरो दुःख बराबरै हो, उहाँ दुःखमा पर्नुहुन्छ, त्यसले गर्दाखेरि मेरो अर्काको मलाई नचाहिने भएको हुनाले मैले यहाँ लिएर आएर दिएको यो। त्यसले गर्दाखेरि यो चाहिँ सामान जसको हो, यो सामान आएर आफ्नो मोबाइल छ यहाँ, एउटा आइफोन छ यहीँ, यो आइफोन छ, आइफोन स्विच अफ छ, अनि यो आइफोनमा फोन गर्नुहोस्, नम्बर प्रमाणित गर्नुहोस्, नाता तपाईँहरूको के के छ आफ्नो चाहिँ यो खुलेको डकुमेन्टहरू लिएर आउनुहोस् र कालिका एफएमबाट चाहिँ तपाईँले यो सामान बुझेर लैजानु सक्नु म अनुरोध गर्दछु।
अँ, मोबाइल एकचोटि अन गरौँ न।
मोबाइल चार्ज गर न अनि।
मोबाइल।
सम्बन्धित व्यक्तिको उता देखिन्छ होला नि, अब यहाँ फेसबुक
अँ,
फोटोहरू
फोटो हालेको हुन्छ नि त।
मोबाइल चार्ज रहन्छ।
चार्ज भएन कि यो किन?
मोबाइल चार्ज छैन, मैले मोबाइल पनि एकचोटि हेरेको थिएँ, मोबाइल चार्ज
पाउन त ऊ के अरे मेरो गाडीमा ऊ छ।
चार्जर
चार्जर पनि छ,
चार्जर पनि यही छ, चार्जर शुद्ध।
मोबाइल चार्जर सहित छ है।
अनि एउटा कुरो भने मोबाइलमा फोन गर्ने बेलामा मोबाइल फोन गर्ने मोबाइलमा मोबाइल स्विच अफ थियो भने भन्न
यहाँ ल्याऊ, उसले चार्ज उठाउँछ क्या। भान्जा, त्यो भान्जा न ऊ के अरे ऊ ल्याउ त।
भन्नाले सम्बन्धित व्यक्तिको मोबाइल स्विच अफ भएको
स्विच
स्विच अफ भएको
कारणले
अफ छ, हामीले
कारणले
गर्दाखेरि
हेरौँला
कन्ट्याक्ट
सजिलै जिम्मा लगाउन अप्ठ्यारो भएको कारणले गर्दाखेरि
भएको कारणले।
सजिलो जिम्मा लगाउन अप्ठ्यारो भएको हुनाले हामी यहाँ लिएर आयौँ र प्रहरीमा पनि वडा प्रहरी कार्यालय नारायणघाटमा पनि खबर गरेको छु मैले राम गौतमजीलाई।
तपाईँले चाहिँ कालिका एफएममा ल्याएर जिम्मा उहाँलाई पनि खबर गर्नुभएको छ।
हजुर।
लाइनबाट साह्रो हुन्छ एकछिनलाई।
हो।
धन्यवाद।
लाइन हो कि।